I'm sure you know the first question that we will ask you.
Sorry?
I'm sure you know the first question that we will be asking you. Explain.
Miss नेपालवाला video छ नि, जजले हात के भयो भनेर सोध्नुभयो।
हातको एकचोटि एक्सप्लेन गर न।
पनि अपाङ्ग भएको व्यक्ति होइन।
डिसरेस्पेक्ट भयो भन्ने भन्नुभयो, त्यो भएको छैन।
कन्टेस्टेन्ट आउन बित्तिकै ह्यान्डिक्याप हुनुहुन्छ भने, she was so beautiful, handicap हुनुहुन्छ भने तपाईँ ह्यान्डिक्याप कसरी भएको मुख्यमा कसले भन्छ?
तरिकाले सोध्दै सोध्नु भएको होइन।
जज रचना गुरुङको प्रश्न सुनेर यो कन्टेस्टेन्टको अनुहार हेर्नु न एकचोटि।
लेभल, कन्फिडेन्स लेभल त तपाईँले जिरो गरिसक्नु भएन त।
भन्ने तरिकामै प्रश्न उठेर अहिले रचना गुरुङ चाहिँ एकदम विवादितमा परेकी छिन्।
कन्टेस्टेन्टको एउटा हात नरहेछ कि, अनि त्यो केसमा चाहिँ ऋषि धमलाको वाइफले पनि बोलिरहनु भएको छ मेरो।
नेपालमा चाहिँ जसरी जजले चाहिँ हुन्छ नि कन्टेस्टेन्टलाई चाहिँ
आउने बित्तिकै कस्तो हरास गरेको, बुली गरेको।
अहिलेसम्म सबैजनाले थाहा पाइसक्यो होला होइन, त्यो मिस नेपालको कन्ट्रोभर्सी होइन, सो कल्ड होइन। And my thoughts on this are like, तपाईँले कुनै पनि मिस नेपाल भन्दै प्लेटफर्म दिनुभएको छ केटीहरूलाई एक्सप्रेस गर्न, वुमेन इम्पावरमेन्ट र इनर ब्युटीको कुरा गर्न, अनि कोही कन्टेस्टेन्ट आउन बित्तिकै ह्यान्डिक्याप्ट हुनुहुन्छ भने, she was so beautiful, handicap हुनुहुन्छ भने तपाईँ ह्यान्डिक्याप कसरी भएको मुख्यमा कोहीले भन्छ? Is that how you judge? Is that how you see and talk to another human being? Humanity नामको कुरा छैन। एन्ड अनदर थिङ, यो लास्ट इयरको नि खै कहिले हो, मेकअप नलाउँदाखेरि मेकअप नलाएर यस्तो भनेर भन्नुभएको थियो होइन उहाँले। तपाईँको whole platform is build upon women empowerment, inner beauty and to express yourself freely. कोही मान्छेले आएर फ्रिली एक्सप्रेस गरिरहेछ भने अनि तपाईँले उसलाई त्यसरी डिग्रेड गर्नु भएको छ भने अरू मान्छे कसरी तपाईँको प्लेटफर्ममा आउँछ, के गरेर आउँछ? Me being a 16 year old होइन, म पनि अब हेर यस्तो मान्छेलाई त यसरी भन्नुभएको छ भने म त्यस्तो प्लेटफर्ममा कसरी जानु र मलाई त पनि हेप्छन् होला।
मिस नेपालवाला भिडियो छ नि, अब त्यो मिस नेपालवाला भिडियोमा त्यो बहिनीको त्यो हातको जजले हात के भयो भनेर सोध्नुभयो। अब त्यहाँ डिसरेस्पेक्ट भयो भन्ने भन्नुभयो, त्यो भएको छैन। त्यो उहाँको इन्टेन्सन गलत तरिकाले सोध्दै सोध्नु भएको होइन। आफ्नो कन्टेस्टेन्टको हात त्यस्तो हुँदाखेरि चाहिँ के भयो भनेर त जसले नै सोध्छ क्या, जसले पनि सोध्छ होला। तरिका फरक होला, उहाँले पहिला सुरु इन्ट्रोडक्सन नगरिकन उहाँले चाहिँ आफ्नो परिचय नसोधिकन डाइरेक्ट हात के भने उहाँलाई चाहिँ के भयो भने कौतूहलता भयो क्या। त्यो कौतूहलताले गर्दाखेरि त्यो सोध्नु भएको, त्यो कति पनि डिसरेस्पेक्ट भन्ने चिज त्यहाँ भएको छैन। अनि उहाँले त्यो सरी भन्नुभएको छ नि, जुन नबुझेर सरी भन्नुभयो उहाँले, त्यहाँनिर केही पनि गलत देख्दैन क्या। मैले हेरेँ त्यो कहीँ केही भने जस्तो लाग्दैन, त्यस्तो नराम्रो वर्डहरू पनि बोले जस्तो, जस्तो यसले हातले गर्दाखेरि त्यो हुँदैन भने जस्तो पनि मलाई कति पनि लागेन। सोध्न त आफ्नो कन्टेस्टेन्टलाई सोध्न त पाउँछन् क्या, त्यो हात के भएर होला, कौतूहलता के चिजले चाहिँ त्यो घटना घट्यो होला, आफ्नो शरीरको उसको शरीरको अङ्ग त्यस्तो के भएर भयो होला, त्यो त जसले पनि भन्छ। हामी स्वयंले पनि भन्छौँ कसैलाई केही भएको छ भने त्यो के भएर भएको नि भनेर सोध्छौँ। अगाडि माइन्ड नगर्नु होला, के भएर भएको हजुरलाई भन्न मिल्छ भने भन्नुहोस् भनेर सोध्छौँ। त्यो अलिकति उहाँको तरिका फरक हुनसक्छ, इन्टेन्सन कतै गलत होइन। त्यो भएको भएर सबैमा जज नभनिदिउँ न, कहिलेकाहीँ राम्रै तरिकाले पनि सोधेको हुनसक्छन् क्या। त्यो भएको भएर हुन त यो मेरो नितान्त व्यक्तिगत विचार हो, अब फरक फरक हुन्छ सबै व्यक्तिहरूको धारणा। मैले आफ्नो धारणा व्यक्त गरेँ किनभने वकिल हो नि त म, त्यही भएर बात गरिदियो।
मिस नेपालमा चाहिँ जसरी जजले चाहिँ हुन्छ नि कन्टेस्टेन्टलाई चाहिँ एउटा उहाँको डिसेबिलिटीको चाहिँ फर्स्टमै होइन इन्ट्री हुनसाथ चाहिँ जुन हाइलाइटेड गर्नुहुन्छ, सो it's like हुन्छ नि हामीलाई पनि कस्तो अनडाइजेस्ट काइन्ड अफ फिल हुन्छ होइन, किन यसरी चाहिँ फर्स्टमै क्वेसन्स गर्यो होला भन्ने टाइपको त लाग्छ। र यही कुरालाई चाहिँ हुन्छ नि क्रिटिसाइज गरेर चाहिँ लुइटेलजीले जसरी चाहिँ हुन्छ नि एउटा कन्भिन्सिङ पारामा चाहिँ आन्सर्सहरू दिनुभएको छ र क्वेसन मार्क गर्नुभएको छ जजलाई चाहिँ, मलाई चाहिँ एकदमै I feel like wow टाइपको हुन पनि हो, कस्तो लजिकल्ली उहाँले चाहिँ भनिदिनु भएको छ होइन। यदि विदेशमा भइदिएको भए चाहिँ उहाँलाई चाहिँ मुद्दा लाग्थ्यो होला अथवा होइन जजलाई चाहिँ, and then case of course अनि पेनाल्टीहरू पनि भरपाउ गर्नु पर्थ्यो होला। बट होइन अब नेपालमा चाहिँ अब यो केसमा चाहिँ रुल्स एन्ड रेगुलेसन कस्तो छ होइन, I don't know about that भन्दै है। अनि तपाईँहरूले पनि हेर्नु भएको छैन भने एकचोटि लुइटेलजीको यो भिडियो हेर्नुहोला र अल the best रोशनीजीलाई भन्छु, किनभने उहाँ एकदम how C हुन्छ नि appear there with her confidence and हुन्छ नि स्ट्रङ है, र how she reply to the judge when होइन अल अफ सडन त्यसरी क्वेसन गर्दाखेरिकोमा त ओभियसली होइन त्यो अनएक्सपेक्टेड क्वेसन सोधेकोमा उहाँले जसरी एन्सर्स दिनुभयो है, म पनि एकदमै यस टाइपको लागिरहेको थियो भन्दै thank you, bye.
कुनै पनि प्रकारको डिसेबिलिटी भएको मान्छेलाई चाहिँ उसको डिसेबललाई मात्रै, डिसेबिलिटी मात्रै हेर्नु हुने क्या, उसको अरू पनि के कुरा छ, उसको एबिलिटीहरू पनि के छ त, त्यो बाहेक उसको कुनै पनि अपाङ्ग भएको व्यक्ति होइन, कुनै अब जुन के भन्छ नि फिजिकल शारीरिक अपाङ्गता अनि मानसिक अपाङ्गता जे भए पनि त्यो अपाङ्गता बाहेक पनि त उसको इन्डिभिजुअल पर्सनालिटी छ नि त। एउटा अन्धो मान्छे चाहिँ उसको परिचय भनेको ऊ अन्धो मात्र त होइन नि त, ऊ बाहेक उसको अरू पनि छ नि त पर्सनालिटी, उसको केमा ऊ राम्रो छ अनि उसको हबिजहरू के हो, उसको स्ट्रेन्थ के हो, उसको भिजन के हो, उसको धेरै कुराहरू हुन्छ नि त होइन। तर उसको हाम्रो चाहिँ नेपाली समाजमा चाहिँ जो अब जुन अहिले इन्क्लुजनको धेरै कुरा आएको छैन, समावेश अनि समावेशी शिक्षा समावेशीकरणको चाहिँ कुनै धेरै केही आइडियै छैन। त्यो त हाम्रो अहिलेको भर्खरैको भएको मिस नेपालको इन्टरभ्यूबाटै थाहा भइहाल्यो होइन, कतिको इन्क्लुजनको बारेमा नेपालमा कतिको अवेरनेस रहेछ भनेर। त्यो अब मिस नेपाल भनेको त वर्ल्ड क्लास लेभलकै स्टेज हो नि त, त्यो त अब जो पायो त्यही जाने, अब त्यतिकै हामीले त्यतिकै बाहिर त्यतिकै चिया पसलमा गफ गरे जस्तो त होइन नि त, त्यहाँ भनेको त एउटा हुनु पऱ्यो नि। अनि बस त्यो इन्टरभ्यूमा चाहिँ अनि धेरै कुरा भइसक्यो, धेरैजना धेरै कुरा बोलिसक्नु यसको बारेमा, धेरै कुरा म बोल्न त चाहन्न। तर त्यो इन्टरभ्यूमा चाहिँ सुरुदेखि अन्तिमसम्म उनको त्यो होइन डिसेबिलिटीमै केन्द्रित रह्यो क्या त्यो इन्टरभ्यू नै पुरै होइन। उसको डिसेबिलिटी होइन, त्यो बहिनीको त्यो छोरीको डिसेबिलिटी बाहेक उसको अरू पनि प्लस पर्सनालिटी छ होइन, उसको के अरे हबिजहरू के हो, कि उसको स्ट्रेन्थ के हो होइन, ऊ चाहिँ मिस नेपालमा आउनुको उद्देश्य के हो, उसले पछि के गर्न चाहन्छ होइन, त्यो बारेमा उसको एचिभमेन्टहरू के हो, केही पनि थाहा पाउनु, केही पत्ता लगाउनु सकेन क्या। उसको चाहिँ एउटा के ट्याग लगाइदियो भने चाहिँ ऊ एउटा डिसेबल पर्सन हो, अनि पछि पनि उसलाई चाहिँ ऊ डिसेबल भएकै कारण त्यो स्टेजमा आएकोमा प्लस गर्यो क्या, त्यो चाहिँ एकदमै गलत हो होइन। त्यहाँ द्याट त्यो उसलाई पछिबाट प्लस दिएकोले चाहिँ that does not explain anything क्या, does not cover up anything क्या, त्यो एकदमै नराम्रो त्यो इन्टरभ्यू is होइन कति होपलेस क्या। किनभने त्यो इन्टरभ्यू भनेको एउटा त्यो नानीको त्यो बहिनीको मात्रै इन्टरभ्यू थिएन क्या, उसले चाहिँ धेरै नै उनले चाहिँ होइन धेरै नै यो लाखौँ करोडौँ विभिन्न किसिमको डिसेबिलिटी भएको होइन पर्सनालिटिजहरूको बिहाफमा ऊ त्यहाँ गएको थियो होइन। सबैलाई त्यो एकदमै इन्सपिरेसनल होइन, एकदमै कस्तो राम्रो इन्टरभ्यू हुनसक्छ क्या। तर त्यसले चाहिँ के आखिरमा इन्ड अफ the day के बनाइदियो भने चाहिँ you are a disable person only भने जस्तो क्या, त्यस्तो खालको धेरै होपलेस बनाए जस्तो लाग्छ। किनभने म किन यो विषयमा बोलिरहेको छु भने मेरो छोरी पनि एउटा अदृश्य अपाङ्गता छ, उसको पनि आर्टिस्ट, सी is artistic होइन। सबै अपाङ्गता भएको मान्छेले चाहिँ सिम्प्याथी मात्र सिक गर्छ भन्ने पनि छैन क्या, उसको अवस्था हेरेर हुन्छ होइन। के अरे समावेश हुनु पनि जरुरी छ, अनि उसलाई समान व्यवहार गर्न पनि जरुरी छ, उसलाई एक्सेप्ट पनि गर्न जरुरी छ, उसको डिसेबिलिटीको आधारमा पनि जज गर्न हुँदैन। हजुरलाई कतिजना थाहा छ कि छैन होला, अपाङ्गता भएको होइन मान्छेहरूको चाहिँ के अरे लाइफ स्पान नै कम हुन्छ क्या, एभरेजभन्दा पनि धेरै कम हुन्छ क्या, अनि सुसाइडल रेट पनि एकदमै हाई छ कि। यो यसको कारण त सबैले थाहा पाइसक्नुभयो होला होइन। उहाँले एउटा त्यस्तो स्टेजमा गएर, त्यस्तो प्रेस्टिजियस स्टेजमा गएर त्यति सहनु पऱ्यो, त्यस्तो व्यवहार सहनु पऱ्यो भने हजुरहरूले कसरी इमेजिन गर्न सक्नुहुन्छ कि उहाँको डेली लाइफ होइन, ऊ त्यो बहिनी होइन, अनि उसको प्यारेन्ट्सहरूले चाहिँ उसलाई त्यहाँसम्म ल्याउँदाखेरि चाहिँ उसको डेली लाइफमा उसले के के मात्र सह्यो होला, कति स्ट्रगल गर्यो होला, त्यो हजुरहरूले जसलाई पर्छ, जो फ्यामिलीमा छैन होइन, उहाँले इमेजिन पनि गर्न सक्नुहुन्न क्या त्यो ट्रमा कस्तो हुन्छ, त्यो इमोसनल रोलर कोस्टर कस्तो हुन्छ भनेर। त्यही भएर चाहिँ खालि कुनै पनि हजुरहरूले एउटा यो एउटा ठुलो सबैले एउटा के अरे सिक्ने शिक्षा सिक्ने एउटा अवसर पनि हो कि सबै कुनै पनि अपाङ्गता भएको व्यक्तिलाई चाहिँ उसको अपाङ्गताको आधारमा मात्रै जज गर्ने, उसको अपाङ्गतालाई मात्रै हेर्ने होइन क्या, त्यो बाहेक पनि उसको के छ त पर्सनालिटी होइन, उसको पनि अरू अरू के पार्टहरू छ त, उसलाई पनि हामीले एक्सेप्ट गरेर उसलाई पनि हामीले इन्क्लुजन गराउन सक्नुपर्छ क्या। हस् त धन्यवाद। म पनि एक्सप्लेन गर्न त त्यति राम्रो छैन, तर मलाई पनि कस्तो कस्तो लागेर भिडियो बनाएँ। Thank you.
नै होला सायद मिस नेपालको चाहिँ मेन मान्छे, I don't know होइन। तर 6 वर्ष अघि पनि किन मेकअप नलगाएको भनेर चाहिँ कस्तो डिसरेस्पेक्टफुल्ली भनेर कि it's disrespect makeup नलगाएर उसमा कि पहिले भन्नुपर्छ टन्नै मेकअप लगाएर आउनुपर्छ भने त्यो टाइममा त्यस्तो भयो। अहिले फेरि एकजना कन्टेस्टेन्टको एउटा हात नरहेछ कि, अनि त्यो केसमा चाहिँ ऋषि धमलाको वाइफले पनि बोलिरहनु भएको छ। मेरो छोरी एरिका जस्तै फिल भयो मलाई, किनभने उसको पनि सेम छ। कस्तो बोल्ड कन्फिडेन्ट मान्छेलाई आउने बित्तिकै कस्तो हरास गरेको, बुली गरेको हो, द्याट्स बुली के। किनभने उहाँ आइराख्नु भएको छ, कस्तो कन्फिडेन्टली प्रेजेन्ट भइराख्नु भएको छ, तर फर्स्ट क्वेसन के सोध्छु थाहा छ तिमीलाई, थाहा छ होला, तिम्रो हात के हो भनेर कि कस्तो कस्तो नराम्रो वेमा, भगवान् किन त्यस्तो भन्ने होइन। बिस्तारै क्वेसन इन्टरेक्ट गर्दै जाँदाखेरि आन्सर सोध्ने, क्वेसन सोध्ने हुन्छ नि वे। उहाँको त बोल्ने पहिला पनि, पहिलाको त्यो 6 इयर्स ब्याक त्यो कन्टेस्टेन्टसँग बोलेको पनि मैले हेरेको थिएँ कि, अनि फेरि आज रिभ्यू गरेँ होइन।
त्यो टाइममा पनि कस्तो के बिचरालाई कस्तो गरेर डिसरेस्पेक्ट भएर अहिलेको वर्ल्डमा तँलाई मेकअप गर्न आउँदैन भने के हो, यस्तो यस्तो गरेर कसरी बोलेको थियो होइन। अहिले पनि बिचरा उसलाई आउने बित्तिकै त्यस्तो सोधेर कस्तो कस्तो इम्बारेस गर्यो के, किन त्यसरी हरास गरेको छ्या। एउटा अब त्यस्तो मान्छे भनेको त काइन्ड अफ मान्छेलाई देखाउने हुन्छ नि, त्यस्तो मान्छेबाट त मान्छेहरूको रोल मोडल हो नि त, उनीहरू त सोसाइटीको रोल मोडल जस्तो मान्छे भएर पनि अझ त्यस्तो अब केही उहाँको एउटा हात अलिकति डेभलप भएको रहेन रहेछ, तर त्यसरी सोध्ने होइन नि त त्यो बिस्तारै। बट नेपालीहरूको कमन सेन्सै छैन। इफ यो इन्टरनेसनल प्लेटफर्ममा यो हुन्थ्यो भने चाहिँ यो क्वेसन अभियसली आउँदैन थियो होला, अथवा आए पनि उहाँहरूले चाहिँ मिलाएर सोध्नुहुन्थ्यो होला कि। त्यही भएर नेपाल चाहिँ कहिले पनि अगाडि जाँदैन कि। अनि मलाई चाहिँ कस्तो के दिक्कै लाग्यो त्यो देखेर।
नमस्कार सबैजना, सबैजना सन्चै हुनुहुन्छ होला होइन। यो चाहिँ मेरो आफ्नो ओपिनियन होइन। मलाई चाहिँ दुई चारवटा प्रश्न चाहिँ हाम्रो रचना गुरुङजी, जुन हाम्रो अहिले नेपालमा भइरहेको छ मिस नेपाल 2025को जज मिस रचना गुरुङजीलाई चाहिँ मेरो तर्फबाट चाहिँ दुई चारवटा प्रश्न चाहिँ राख्न चाहेँ होइन। एउटा पार्टिसिपेन्ट्स चाहिँ कस्तो मजाले चाहिँ कन्फिडेन्स साथ चाहिँ वर्क गरेर आउनुभयो होइन। अनि क्वेसनको लागि चाहिँ उहाँ चाहिँ रेडी भएर स्ट्यान्डअप हुनुभयो होइन। अनि रचना गुरुङजीले चाहिँ उहाँलाई चाहिँ फर्स्टमै के सोधिदिनु भयो भने "I am sure you know that what question we will be asking you first" भनेर सोध्नु भयो चाहिँ। अनि रचना गुरुङजी, हजुर चाहिँ कसरी स्योर हुनुभयो चाहिँ भयो कि त्यो पार्टिसिपेन्ट्सलाई चाहिँ आज चाहिँ मलाई यो क्वेसन मेरो डिसेबिलिटीको बारेमा चाहिँ मलाई चाहिँ यो क्वेसन सोधिन्छ भनेर चाहिँ हजुर चाहिँ कसरी स्योर हुनुभयो होइन? अनि यसको बारेमा चाहिँ हजुरले प्रस्ताउनु पर्यो होइन। अनि दोस्रो प्रश्न चाहिँ मेरो तर्फबाट के भने चाहिँ हजुरले के पनि एड गर्नुभयो त्यो सेन्टेन्समा भने "I am sure you know that what question we will be asking you" भनेर सोध्नुभयो होइन, वी भनेर एड गर्नुभयो होइन। अनि अरू रहेको दुई चारवटा कतिवटा जज हुनुहुन्छ त्यहाँ होइन, त्यो जज हजुरहरूलाई पनि यसमा चाहिँ तपाईँले चाहिँ किन चाहिँ ड्र्याग गर्नुभएको भएको होइन? तपाईँले चाहिँ आई भनेर चाहिँ पर्सनली सोधेको भए छुट्टै कुरा थियो होइन। अनि त्यो दुइटा जजहरूले ड्र्याग गर्नु चाहिँ कारण चाहिँ के हो होइन? तपाईँ चाहिँ यत्रो ठुलो पढे लेखेर मिस नेपालको प्लेटफर्म जस्तोमा एज अ जज भएर गइ तपाईँ यत्रो पढे लेखेको मान्छे मिस नेपाल जस्तो प्लेटफर्ममा एज अ जज भएर गइसकेपछि तपाईँको चाहिँ रोल के हुन्छ? एउटा पार्टिसिपेन्ट्सलाई उसको एबिलिटीको आधा बेसिसमा चाहिँ तपाईँले चाहिँ जज गर्ने हो कि उसको डिसेबिलिटीको बारेमा चाहिँ होइन बेसिसमा चाहिँ जज गर्ने हो? तपाईँ चाहिँ कस्तो खालको चाहिँ जज हो त नि? तपाईँ कस्तो खालको चाहिँ जज हो जुन चाहिँ पार्टिसिपेन्ट्स चाहिँ कन्फिडेन्स साथ आइरहेको छ होइन, अनि उसलाई चाहिँ सुरुमै चाहिँ हजुरले चाहिँ के सोधिदिनु भयो भने "I am sure you know that" भन्नुभयो। त्यो बहिनीलाई चाहिँ कसरी थाहा हुन्छ नि आज चाहिँ मलाई यो क्वेसन सोधिन्छ भनेर चाहिँ तपाईँ चाहिँ कसरी स्योर हुनुभयो त? तपाईँले चाहिँ उसको एबिलिटीको बारेमा चाहिँ जज गर्ने हो कि उसको डिसेबिलिटीको बारेमा जज गर्ने हो? तपाईँलाई यो क्वेसनहरू सोध्नै मन लागेको थियो भने उसको डिसेबिलिटीको बारेमा तपाईँलाई केही जान्ने मन लागेको थियो भने तपाईँले लास्टमा त सोध्न सक्नुहुन्थ्यो। तपाईँले सबै सुरुमै त्यो बहिनीको लेभल चाहिँ कसरी चाहिँ कन्फिडेन्स लेभल चाहिँ लो गर्नुभयो होइन? तपाईँको चाहिँ कस्तो मेन्टालिटी हो? एज अ जज भएर गइसकेपछि चाहिँ कस्तो खालको क्वेसन सोध्ने हो, कस्तो खालको क्वेसन सोध्नुपर्छ, कस्तो खालको क्वेसन चाहिँ सोध्नु हुँदैन भनेर चाहिँ तपाईँलाई थाहा हुन्छ कि तपाईँले यस्तोको बारेमा ट्रेनिङहरू दिएको हुँदैन र? त्यो बहिनीको लेभल, कन्फिडेन्स लेभल त तपाईँले जिरो गरिसक्नु भएन। तपाईँले चाहिँ योबाट चाहिँ होइन, यसबाट चाहिँ तपाईँले के म्यासेज पास गरिरहनु भयो त अहिलेको जेनेरेसनमा चाहिँ? अब यस्तो भएको भाइ बहिनीहरू होइन, बहिनीहरू, भाइ त नभनौँ होइन, बहिनीहरू जुन मिस नेपालको प्रोग्राममा जानुहुन्छ, त्यसमा जाने जुन अब कुन डिसेबिलिटीहरू अब भयो भने उहाँहरूको कन्फिडेन्स लेभल त तपाईँले त अब लो गरिदिइसक्नु भएन। अब त्यो बहिनीको कन्फिडेन्स लेभललाई रिगेन गर्ने चाहिँ अब कसरी गर्न सक्नुहुन्छ तपाईँले? अब यो दुई तपाईँले अब कसरी चाहिँ त्यो बहिनीलाई सरी भनेर हुन्छ कि होइन, तपाईँले के गर्ने हो, तपाईँले चाहिँ गर्नुपर्छ होइन। अनि तपाईँको यो तपाईँले चाहिँ I think तपाईँले चाहिँ मोर काउन्सिलिङ होइन, एजुकेसनको चाहिँ तपाईँले चाहिँ मोर अथवा क्लासेसहरू चाहिँ तपाईँलाई निडेड छ जस्तो लाग्यो है मलाई चाहिँ।
लोकसेवाको फर्म भर्दा त आफ्नो हुलियाको बारेमा केही लेख्न पर्थ्यो होइन। म चाहिँ जहिले नि अलिकति कालो वर्णको भनेर लेख्थेँ, अहिले भएको भए सेतो कपाल भनेर लेख्थेँ होला प्राउडली होइन। त्यो मिस नेपालको सर्टलिस्टेड गर्ने सेलसम्म चाहिँ कन्टेस्टेन्टहरू कस्तो कस्तो छन् भन्ने रचना गुरुङ शर्मालाई थाहा हुँदैन। कोही यसरी एउटा स्टेजमा आइसकेकोलाई उसको कोही कालोलाई कालो, डल्लेलाई डल्लो, गोर, what ever जे भए पनि उसको इन्सेक्युरिटिज हुन्छ होइन। तर त्यही कुरामा चाहिँ कस्तो तरिकाले क्वेसन सोधेको के, त्यही कुरालाई पनि त के हो, कसरी स्टार्ट भयो भनेर उसलाई कम्फोर्टेबल बनाएर सोधेको भए पनि त्यो अलिकति ठिक छ होइन, ठिक थियो क्या। एउटा जज हो, जजले त्यो कुराहरू जान्न पाउनु पर्ने, अब त्यो कुराहरू देख्दा बित्तिकै भन्ने कुरा हुन्छ। सुरुको क्वेसन के हो त्यस्तो? अनि अर्को कुरा चाहिँ स्टेजमा गएपछि कोही मान्छे ब्ल्याङ्क हुन्छन्, कस्ता कस्ता मान्छे ब्ल्याङ्क हुन्छन् क्या होइन। हामीले जज कुनै पनि गरेका छैनौँ, सोसल मिडिया हेरेर पनि थाहा हुन्छ कि हामीलाई कस्तो क्वेसन कहाँ के कसरी गर्ने भन्ने। यत्रो वर्षदेखि त्यो गर्ने मान्छेलाई त्यति कुरा पनि थाहा हुँदैन। त्यति कुरा थाहा हुने मान्छे त्यो चेयरमा बस्न उचित छ?
यस्तो कन्फिडेन्समा स्टेजमा आइरहेको हुन्छ है, यस्तो फुल कन्फिडेन्समा आइरहेको हुन्छ, तर यो जज रचना गुरुङको प्रश्न सुनेर यो कन्टेस्टेन्टको अनुहार हेर्नु न एकचोटि, उसको सेल्फ स्टिम र कन्फिडेन्सको लेभल कस्तो डाउन भइदिन्थ्यो एकैचोटि एकैचोटि ऊ अकमकिन थाल्छ। गर्न ठिक हो, त्यो हात के भएको कस्तो भएको भने के भएर भएको भने प्रश्न गर्न ठिक हो। प्रश्न गर्ने तरिकामै प्रश्न उठेर अहिले रचना गुरुङ चाहिँ एकदम विवादितमा परेकी छिन्। रचना गुरुङ साथसाथै मिस नेपाल 2025 पनि अहिले विवादितमै परेको छ। पहिला 2019मा पनि यस्तै मेकअप किन नगरे, किन मेकअप नगरिकन मिस नेपाल हुन सकिँदैन भन्ने कुराहरूले विवादितमा परेको थियो मिस नेपाल। अहिले 2025मा आएर पनि अब यो प्रश्न गर्ने तरिकाले चाहिँ अहिले विवादितमा परेको छ। तपाईँहरूलाई के लाग्छ एकचोटि राय दिनु होला।
एलिजा गौतम म्यामको भिडियो हेरेँ होइन, उहाँले पनि बोल्नु भएको छ यो मिस नेपाल 2025 वाला केसमा होइन। अनि उहाँको भिडियोमा एकजनाको कमेन्ट देखेँ क्या, हरेक कुरालाई नेगेटिभली किन लिनु, सबैजना क्युरियस त भइहाल्छन् नि, अनि के कारणले भएको रहेछ त हात त्यस्तो भनेर सोध्नु त नर्मल हो नि, त्यति सोधेको हुनाले हामीले थाहा पायौँ नि त आखिर के कारणले भएको रहेछ हात भनेर भन्नुभयो क्या। मेरो क्वेसन छ तपाईँहरूलाई है, जसले यस्तो कमेन्ट गर्नुहुन्छ नि, त्यो कन्टेस्टेन्टको नाम तपाईँलाई थाहा छ? त्यो कन्टेस्टेन्टको अचिभमेन्ट्सहरू थाहा छ? त्यो कन्टेस्टेन्ट त्यो स्टेजमा पक्कै आफ्नो नाम र पहिचान बनाउन गएको थियो होला नि होइन? ऊ आफ्नो इन्सिक्युरिटिजहरूलाई हाइलाइट गर्न त गएको थिएन होला। मैले सर्च गरेर भेटाएको छैन क्या उहाँको नाम के हो भनेर, कसैलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनुहोस् न। म टिकटकमा, इन्स्टाग्राममा जहाँ जहाँ हुनुहुन्छ त्यहाँ गएर फलो गरेर उहाँलाई हेर्न चाहन्छु। त्यो कन्टेस्टेन्टलाई त्यहाँ ऱ्याम्प वक गराएर त्यहाँ रिहर्सल गराएरै त्यहाँ लगेको होला नि त होइन? त्यहाँ माइकसम्म त सबै रिहर्सल हुन्छ होला नि अगाडि होइन? त्यही टाइममा थाहा पाइसकेको थियो होला नि त सबै जजहरूले, अ कन्टेस्टेन्ट is coming. तर उसको नाम, उसको अचिभमेन्ट्सहरूलाई हाइलाइट गरेर उसलाई इम्पावर गर्नुको साटो उसको इन्सिक्युरिटिजहरू हाइलाइट भयो क्या। र यो कुरालाई कुनै पनि एङ्गलबाट पोजिटिभली लिनै सकिँदैन क्या, सकिँदै सकिँदैन। This is a very sensitive case. जसले यस्तो जिन्दगी जिएको छ नि उसलाई मात्रै थाहा छ क्या कति गाह्रो हुन्छ भन्ने कुरा। त्यो एकजना कन्टेस्टेन्टले नि सबैजना ऊ जस्तो मान्छेहरू जो छन् नि यहाँ उनीहरूलाई रिप्रेजेन्ट गरेको हो क्या उसले त्यहाँ गएर। अझ जज भनेको त झन् धेरै सेन्सिटिभिटी ह्यान्डल गर्न सक्ने क्यापेबिलिटी बोकेको हुनुपर्ने होइन र समाजमा? यस्तो कन्टेस्टेन्ट छ भनेपछि त जजले पनि केही रिसर्च त गर्नु पर्थ्यो होला नि त, how to present myself अथवा कि मैले कस्तो क्वेसन गर्नुपर्छ भन्ने कुरा। कुनै पनि इन्टरभ्युअरले पनि सुरुमा प्रिपेयर गरेको हुन्छ क्या, भोलि गएर इन्टरभ्यूमा चाहिँ म आउने सेलेक्टेड कन्टेस्टेन्टहरूलाई चाहिँ म के के क्वेसन गर्छु भनेर सुरुमै प्रिपेयर भएर बसेको हुन्छ क्या होइन? इभन टिचर, प्रोफेसर, लेक्चरहरू पनि भोलि म विद्यार्थीलाई के पढाउने भन्ने कुरा अघिल्लो दिन तयारी गरेर जानुहुन्छ क्या, अघिल्लो दिन तयारी गर्नुहुन्छ नि भोलि जानुहुन्छ। अनि तपाईँले चाहिँ डाइरेक्ट सिधै अट्याकिङ the insecurities. अनि यो मिस नेपालमा त्यो कन्टेस्टेन्टलाई यिनीहरूले अगाडि लाँदैनन् पनि क्या, त्यो अगाडि लान लगेकै होइन, मिस नेपाल प्रमोट गर्नलाई लगेको हो होला। अब फेयर कम्पिटिसन हुँदैन यताउता भनेर पछि चाहिँ अब निस्किने नै हो क्या कन्टेस्टेन्ट बाहिर। पछि निस्किने हो नै हो भनेदेखि अगाडि लगेर उसलाई इम्पावर गरेर चाहिँ उसलाई कमसेकम एउटा प्लेटफर्म दिइसकेपछि उसको इम्पावरमेन्ट चाहिँ हुनुपर्ने हो नि त। इन्सिक्युरिटिज हाइलाइट गरेर ओके you don't deserve टाइपको इन्टरभ्यू भयो क्या त्यो। अनि कतिजनाले चाहिँ भर्खर एउटा त्यो सेकेन्ड क्लिप भाइरल भइरहेछ क्या, एकदम जजले ताली बजाएर अप्रिसिएट गरेको होला, अनि त्यहाँ कमेन्ट्सहरू हेर्नुपर्छ होइन पुरा। यो अब फुल भिडियो नहेरिकन जजमेन्ट गर्नेहरूको चाहिँ अब यो भिडियो हेर त यी अरे क्या।
सुरुमा चाहिँ पुरै वार गरेर होइन, मोरल पुरै डाउन गरिदिएर अनि लास्टमा चाहिँ वा अप्रिसिएट गर्ने। Who the hell is she? कसले अधिकार दियो? पुरै दुनियाँको अगाडि इन्सिक्युरिटिज हाइलाइट गरिदिएर सुरुमै उसको नाम त थाहा नै छैन क्या, नाम के हो कन्टेस्टेन्टको, अनि लास्टमा ताली बजाइदिएर वाउ भनेर चिट भी मेरी पट भी मेरी भने जस्तै क्या। I have two hands, you have one hand. त्यो जज होइन, जज can never relate the life that contestant is living क्या। त्यो कन्टेस्टेन्टले जुन लाइफ बाँचिरहेछ नि, त्यो लाइफलाई उसले यति पनि रिलेटै गर्न सक्दैन भनेदेखि उसले कसरी क्वेसन गर्यो क्या? How can she be able to judge such type of sensible अथवा सेन्सिटिभ कन्टेस्टेन्ट? नो, यो चाहिँ एकदम नर्मल केस हुँदै होइन, यो एकदम सिरियस अट्याक हो होइन। यसलाई नर्मली लिनै सकिँदैन क्या, हामी जस्तो भोग्नेलाई थाहा हुन्छ क्या। यो कन्टेस्टेन्टलाई त्यहाँसम्म लगेको किन क्या? We don't care about your name, achievements, nothing है। You must know the first question you will be asked everywhere वाला मेसेज आयो क्या। त्यो हात यसरी पुरा मिस नेपालवाला टाइटल, सोफिस्टिकेटेड टाइटल राखेर कसैलाई बुल्ली गर्न मिल्दैन। नेपाल कानुनले यस्तो बुल्ली गर्नेहरूलाई पनिस गर्छ कि गर्दैन? के कस्तो प्रावधान समेटेको छ हाम्रो नेपालको कानुनले? एलिजा म्याम चाहिँ निस्किनु भयो, बाहिर बोलिदिनु भयो होइन, मलाई एकदम खुसी लागेको छ। यसरी बोलेन भने नि यो समाजले हाम्रो बच्चालाई नि एकदम खुलेर जिउन दिँदैन क्या, स्टेप स्टेपमा वार गर्छ क्या चक्कुले। हामी आमाहरू चाहिँ स्ट्रङ भएर उनीहरूलाई स्ट्रङ बनाउनुपर्छ। कम्पिटिटिभ अनि कन्टेस्टेन्ट, यो मिस नेपाल सिस नेपालमा के गइरह अहिले एकजना बहिनीको पनि भिडियो भाइरल भइरहेको थियो। यो आजकलको जेनेरेसनलाई त यो कहाँ मिस नेपाल गरेर ओहो म कस्तो राम्री छु, मलाई जज गरिदिनु न, 0 देखि 10सम्म दिनु न वाला भिडियो छ क्या, कस्तो मजाले भनेको छ। किन जानु? त्यो कन्टेस्टेन्टले मोडलिङमा फ्युचर बनाउन सक्छ, उसको वाक सबै कुरा राम्रो छ, एट्र्याक्टिभ छ, उसले अटेन्सन तान्न सक्छ। मिस नेपालको टाइटल नै चाहिँदैन क्या है। Boycott this Miss Nepal.